परिवर्तन गरिदियो नि त। अस्तिको डगी हेर्नुहोस्, अहिलेसम्म कसैले त्यस्तो मैले जापान, अमेरिका, हङकङमा डगी देखाएको थिएँ मैले नेपालमा ल्याएर त अब त्यो डगीले गर्दा कतिको डिभोर्स पनि हुनसक्थ्यो, कति घरबार हुनसक्थ्यो, मैले चेन्ज गराइदिएँ नि त, यो होइन रहेछ। 24 आवर नेपाली ब्रो भनेपछि हरेक कुराहरू इन्फर्मेसन मिडियामा होस्, पब्लिकमा होस्, जापान, हङकङ, अमेरिका होस्, अस्ट्रेलिया होस्, कहाँ होस्, नेपाली ब्रो भनेपछि नचिने कोही पनि छैन आज सर। सम्पत्ति त मैले धेरै उडाएँ होला, तर नाम चाहिँ दह्रो कमाएको छु सर मैले।
तर यो नाम कमायो भनेर तपाईँ खुसी हुँदै गर्दा तपाईँलाई नकारात्मक ढङ्गबाट चिन्ने दर्शक पनि त धेरै हुनुहुन्छ।
कस्तो नभए मैले के गरेँ सर, बरु नेपालमा नेपाली होइन, नेपालमा नेपाली ब्रो जन्मने बाबुआमालाई चाहिँ बरु सल्युट गरेको हुन्छ।
कन्ट्रोभर्सीमा आइरहने
मैले त्यो देश है, त्यो यसो बर्थडेमा, यसो अब यसो फ्यामिली ग्यादरिङमा यसो डगी गर्दाखेरि यसले पनि केही नकारात्मक असर नपार्ने चाहिँ भनेर हामीले त्यो एउटा प्रुफ त गराएँ त मैले।
साँच्चै त्यो के हो भिडियो एकदमै भाइरल भयो, विवादमा पनि आयो।
केही पनि होइन, त्यो हामी बर्थडेमा, हाम्रो बर्थडेमा गयो, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँ मेरो बिग फ्यान सिस्टर हुन्छ, त्यहाँ होटल बुकिङ गरेर ब्रा पेन्टीमा म कटुमा छैन, हामी आफ्नो ड्रेसमा छौँ, हल्का रेड बुल खाएको तालमा यसो नाचेको ठाउँमा अपराधिकहरूले चाहिँ त्यो जुन भिडियोहरू तानेर एडिट गरेर जुम जुम बनाएर अलि हालेर हामीलाई चाहिँ अलिकति खस्काउन आँटेको, हाम्रो बदनाम गर्न आँटेको, तर हाम्रो बदनाम भएन सर, त्यो हाल्नेको बदनाम हो नि त।
त्यो भिडियोमा त तपाईँले छानी छानी युवतीसँग डगी डान्स गरेर देखियो
मेरो सिस्टरहरू कहाँ छानी छानी हावा खुवाउनु, मेरो सिस्टरहरू के 15जना केटी 15जना केटा सिस्टरहरू, हाम्रो सिस्टर।
होइन, त्यहाँ त तिन चारजनालाई तपाईँले आफ्नै त अरूको भिडियो किन आएन त, तपाईँको मात्रै किन आयो?
त्यही भनेर त अब यो दुश्मन ठाउँ धेरै ठाउँमा दुश्मन लाग्यो मलाई। जेठान साहबले सुध्रिनु है सुध्रिनु भनेर अस्ति भर्खर त्यो टिकाको पनि भन्नुभएको थियो, दुश्मन धेरै रहेछ क्या सर, दुश्मन लाग्यो त्यहाँ, ठ्याक्कै दुश्मन लाग्यो।
तपाईँहरू एकदम खुसीले भिडियो बनाइराख्नु भएको थियो कि कसैले बनाएर अपलोड गरेको भिडियो थियो?
होइन होइन, मेरो मोबाइल आइफोन दुइटा अरू नै दाईहरू र सिस्टरहरूले ल्याएको थियो, उनीहरूले लम्बा लाएर सरी सत्य लाएर मेरोमा हाल्दैछन्, मेरोमा हालेपछि अनि पछि चाहिँ मलाई रेड बुलले छोडेपछि मैले थाहा पाएँ, छोड्ने बित्तिकै 18-19 मिलियन गइसकेको रहेछ, अनि सबै अरू तानेर अनि ताने त भाइरल भइसकेछ।
भाइरल भइसकेछ।
अनि मैले त्यो फालेँ, तर फेरि कुरा सकिसकेको थियो, 15 दिनपछि फेरि अर्को कोही मान्छेले म भाइरल होला, म हो कि यो हो कि भनेर दुनियाँ लफडा बमबाड गरेर ऊ आफूले हाल्यो, उसको बेइज्जत भयो, हाम्रो बेइज्जत भएन।
आखिर यही भएर मैले तपाईँलाई भने तपाईँ प्रायः जसो कन्ट्रोभर्सीमा किन छाइरहनुहुन्छ, मिडियादेखि टाढा जान नसकेको?
म एउटा राष्ट्रले चिनेको खेलाडी, कम्पनीको मालिक, देश विदेश घुमेर आएको, short movie, ad, film, video, film काम गर्ने मान्छे, समाजसेवी पनि हो हेर्नुहोस्।
समाजसेवी।
त्यही भएर अब हाम्रो चाहिँ बोली, अनुहार, ज्यान, हामीले गरेका कर्महरूले ती मान्छेहरूलाई चाहिँ यो मान्छेलाई चाहिँ जोडिनु पाए, यो मान्छेलाई चाहिँ यसो नजिक हुनु पाए हामी पनि भाइरल हुन्छ भनेर भाइरलमा लागेका मान्छेहरू भाइरल पछि लागेको छ।
तर तपाईँ एउटा विवाहित हुनुहुन्छ, तर प्रायः जसो युवतीहरूसँग मात्रै तपाईँको भिडियो किन आइरहन्छ?
यस्तो छ सर, म चाहिँ लेडिजलाई रेस्पेक्ट गर्छु क्या। मेरो पहिला गेममा पनि मेरो बडीगार्डहरू लेडिज थियो, धेरै लेडिजहरूसँग मैले काम पनि गरेँ, अनि मेरो प्रेमी पनि लेडिजै हुनुहुन्छ, अमेरिकाको हुनुहुन्छ, जापानको, हङकङको हुनुहुन्छ। भनेपछि म लेडिजलाई सम्मान गर्छु, तर शारीरिक सम्बन्धमा लेडिजलाई चाहिँ म आश्वासन दिएर उनीहरूको इज्जतै लुट्दिनँ भन्न चाहन्छु।
लेडिजलाई सम्मान गर्दै गर्दा तपाईँ किन कन्ट्रोभर्सीमा आउनुहुन्छ? त्यो कुरा कहिले आफूले अब यो चाहिँ नगरे हुन्थ्यो,
होइन, मेरो अपराधिकहरू जुन पछाडि चाहिँ घुमिरहेछन् नि, मेरो अगाडि त राम्रो राम्रो मुखमा पछाडि बगलले छुरा हान्ने खान्छन् नि, हो त्यस्ताले चाहिँ बदनाम गरेको।
बगलीमा छोरा
तर जो लेडिजले आएर त्यही मेरो नेपाली कुरो ठिक छ भनेपछि त्यो जतिको फेरि पनि हुनेवाला केही रहन्छ।
भनेपछि घरको श्रीमतीले
घरको श्रीमती सर अफिसर हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई मैले घर गाडी सम्पत्ति सबै कुरा दिएको छु।
रेस्पेक्ट गर्नुहुन्छ।
उहाँ एकदम हाई सोचमा हुनुहुन्छ, उहाँको आर्मीमै काम गर्ने उहाँको मान्छे छ। तालपऱ्यो अब एक वर्षपछि अब आर्मीले गाडी पनि दिन्छ उहाँलाई। अब अहिले यस्तो चन्द्रमा सन्द्रमा हुनुहुन्छ, ट्याक्क अब खुकुरी लगाइदिएपछि अब आर्मीले गाडी दिन्छ, अब सम्मान गर्नुहुन्छ, त्यही भएर उहाँलाई सल्युट छ मेरो। तपाईँको कारणले आज नेपाली ब्रो भएको, आज तपाईँले चाहिँ मलाई त्यो घरबाट बाहिर नलिदिने, मेरो चिथरेर फेसै बिगारिदिने, हातखुट्टै भाँच्ने, मलाई डिभोर्स गर्ने अथवा मेरो त्यो बिजोग गरिदिएको आज नेपाली ब्रो हुन्थेन। त्यही भएर यहाँबाट तपाईँलाई हेरिरहनु भएको छ भने म्याम तपाईँ आर्मीको सुधार हुनुहुन्छ, तपाईँको पद अझ बढोस्, अझ बढ्नुपर्छ, विश्वले तपाईँलाई चिन्नपर्छ। आज म पनि गौरव गर्छु र तपाईँले पनि गौरव गर्नु होला। आज अमेरिका जस्तो देशसँग खेलेर विश्वलाई चिनाएको नेपाली ब्रोको श्रीमती हुनुहुन्छ, तपाईँको हस्बेन्डले जीवनमा त्यस्तो गल्ती काम कहिले गर्दैन। विश्वले चिनेको एउटा प्रकाश भुजेल भाइरल झाँक्रीको बहिनी हुनुहुन्छ, नेपाली ब्रो विश्वले चिनेको तपाईँ वाइफ हुनुहुन्छ। तपाईँलाई हामीले त्यहाँ जहिले सम्मान गर्नेछौँ, तपाईँको लाइफमा केही त्यस्तो नराम्रो आँच आउनु दिएनौँ। तर यस्ता अपराधिकहरू भाइरल हुन आउने मान्छे र एडिट गरेका भिडियोहरू र हाम्रो कुराहरू चाहिँ सुलसुलेहरूले लगाएर यो कुरामा चाहिँ तपाईँहरू नपत्याउनु होला भन्न चाहन्छु। उहाँलाई
कहिलेकाहीँ त्यो भिडियोहरू सामाजिक सञ्जालमा आएको भिडियो देखेर तपाईँलाई आफ्नो श्रीमतीले प्रश्न गर्नुभएको छ, के भन्नुहुन्छ?
गर्नुभएको छ के हो ब्रो एक्लै गएको हो क्या भन्थ्यो, अनि मैले चाहिँ ठ्याक्क लाएर अब मैले अहिले मेरो क्यामेरा नै खिचेको, मसँग गएका मेरो क्यामेराम्यान साथी 50-60 जना, मेरो बडीगार्ड 4-5 जना, अनि लेडिजहरू 4-5 जना, र अनि त्यहाँ मलाई हेर्ने 8-10 जना रहेछ, 200-300 जना हुन्छन् जहिले त्यो मान्छेको भिडियो देखाएको छु, 200-300 जना गएर मैले केही पनि गरेको छैन म्याम, हेर्नुहोस् भनेर देखाइदिन्छु म।
भनेपछि त्यो डगी डान्स गर्दै गर्दा पनि तपाईँको बडीगार्ड सँगै थियो, रोकछेक भएन?
बडीगार्डहरू यस्तो हुन्छ, बडीगार्ड त मेरो फेरि बडीगार्ड भनेर उनीहरूलाई फेरि स्यालेरीमा बडीगार्ड होइन, साथी सेम म जस्तै हो, कमिसनमा काम हो, जति स्यालेरी आउँछ जति फाइदा हुन्छ आधी आधी लिने सबै।
कहिलेकाहीँ यसरी डान्स गर्दै गर्दा मलाई समाजले नकारात्मक भन्छ कि भन्ने त्यस्तो सोच सेन्स कहिले आउँछ तपाईँलाई?
होइन, धेरैले गाली गरे, बिहान सुत्छु बेलुका सुत्छु म, एक पाउ मासु घट्यो कि भनेको घट्दै घट्दैन, त्यो घट्दै घट्दैन। सराप्दै त आमा गाली गरेछ, बाउ गाली गरेछ, समाजले मलाई धेरै गाली गर्यो डगी हरेक कुरामा। तर यो मासु घट्यो भने जोद्दाखेरि मासु बराबर छ। त्यो कारणले कस्तो लाग्छ भने समाजलाई मैले के सिकाउँदैछु र उनीहरूले सिक्नुपर्छ। र म यो मासु घट्ने, फेस बिग्रिने, मलाई ऋण लाग्ने अथवा मेरो गरेको कामहरू अनसक्सेस भएको भए म सुध्रिन्थेँ होला। र मैले गल्ती गरेको छैन, मैले केही त्यस्तो नराम्रो केही गरेको छैन, तर म सुध्रिनुवाला पनि छैन, म सुध्रिसकेको मान्छे हो। सुन्नु न, यहाँ सुन्न, कम्पनीको मालिक, पढे लेखेको मान्छे, देशभित्र घुमेको मान्छे, सुन्नु, विश्वले चिनेको मान्छे, समाजसेवी, अनि इन्डियाको राज्य मन्त्री, नेपालको मन्त्री, फरेस्ट मन्त्री, हेल्थ मन्त्री, राष्ट्रपति, America, Japan, Hong Kong, Korea, Africa जस्तो देशले सम्मान गरेको मान्छे सुध्रिनु त के को लागि सुध्रिनु भने क्या सर?
योभन्दा सुध्रिनुहुन्न तपाईँ?
म सुध्रिसकेको मान्छे हो त।
होइन, तपाईँ जस्तो देशव्यापी रूपमा विश्वले चिनिसकेको व्यक्तिले सामान्य एउटा मिडियामा आइरहेको व्यक्तिहरूसँग क्षणिक भाइरलको लागि मात्र तपाईँलाई प्रयोग गर्यो कि भन्ने प्रश्न।
होइन, म आएको छैन। कोहीले खाना पाएन भन्छ, कोहीले के भन्छ, मेरो मन मकर राशि के एकदम मन पग्लिने के मेरो। तर त्यो बेला उनीहरू चिल्लो भएर तपाईँको रुज्या बिरालो जस्तो भएर आएर हजुर जस्तो ठ्याक्क मेरो कुरा खसेपछि कसैको कुरा सुनेर उनीहरू बाघ जस्तो पछि क्या। यस्ता नकारात्मक, यस्ता खराब तत्त्वहरूलाई नेपाली ब्रोले अब साइड लगाएर फक हान्दैछ भन्न चाहन्छु।
के बोल्नुभयो यो?
भने इङ्ग्लिसमा फक्यु भन्छ नि, नेपालीमा भन्यो भने चाहिँ अलिकति खराब चिज छ यसको, यो फक्यु पनि होइन, त्यही भएर मैले इङ्ग्लिसमा फक भनेको।
हो।
यस्तो साथीहरू मेरो पछि नलाग्नुहोस् भन्न चाहन्छु।
अनि तपाईँको भिडियो हेर्ने दर्शकलाई के भन्नुहुन्छ? तपाईँलाई कहाँ
उहाँहरूलाई के भन्छ भने तपाईँ मेरो त्यो भगवान् हो, आज तपाईँहरूले गर्दा नेपाललाई, नेपाली ग्रुपलाई विश्वभरि पुर्याइदिनुहोस्। अहिले जुन पनि कुनै पनि राष्ट्रमा गएर आफ्नो पर्फर्मेन्स गरेर नेपालको झन्डा शिर उच्च बनाउन सक्ने भएको छु। जापान हङकङमै हेर्नुहोस् मलाई, नेपालको दौरा सुरुवाल भात गरेर टोपी लगाएर गएर त्यहाँ 12-50वटा मिडियामा इन्टरभ्यू दिएर आफ्नो देशलाई रोशन गरेर आफ्नै कम्पनीको त्यहाँ एउटा प्रोग्राम गरेर आउन सक्ने नेपाली ब्रोले तपाईँहरूको कारणले आज विश्वभर सरेर जान सक्छ। होइन, अस्ट्रेलिया, हङकङ, अमेरिकादेखि हरेक देशमा त्यो लेटर आएर पेन्डिङमा बसिरहेको नेपाली ब्रोलाई तपाईँहरूको कारणले नेपाली ब्रो भएको। त्यही भएर दुश्मनहरूलाई सलाम छ फर्स्टमा, अब हेर्ने व्यक्तिहरूलाई नै झन् सलाम छ भन्न चाहन्छु।
तपाईँको भिडियो आखिर हामीले कुन नजरले हेर्ने? कहिलेकाहीँ रोमान्टिक हुन्छ, कहिलेकाहीँ अनेकौँ हुन्छ, त्यो कुरामा चाहिँ आफैले भन्नुपर्दा चाहिँ कुन हिसाबले चाहिँ हेर्ने?
यस्तो छ, त्यो एडिट गरेर मलाई फसाउन हालेको नराम्रो भिडियोलाई तपाईँहरूले चाहिँ नहेर्नुहोस् र मैले गरेको कामहरूलाई तपाईँले सल्युट गर्नुहोस् र मबाट केही पाठ सिक्नुहोस्। कमेन्ट गरेर कोठा भाडामा बस्नुभन्दा नि हामी जस्तै आएर चप्पल आएर काठमाडौँमा आएर लग्जरी घर र गाडी चढेर आफ्नो त्यो ठुला ठुला कम्पनीको मालिक भएर दिनदुखीलाई सर पत्कर जति पैसा बाँडिदिनुहोस् भन्न चाहन्छु।
होइन, अब तपाईँको जेठानको भिडियो हेर्ने हो भने एउटा धर्मको हिसाबले रोग निको कसरी हुन्छ भन्ने खालको हिसाबले हेरिन्छ, तर तपाईँको भिडियो अलिकति फन्नी, कहिलेकाहीँ प्रश्नको जवाब पनि हावामा दिएको हो कि जस्तो महसुस, त्यो हिसाबले।
होइन होइन, त्यस्तो उहाँ एउटा धर्मगुरुको पाठ हो। म भनेको इन्टरटेनमेन्ट, डब्लुडब्लु भनेको वर्ल्ड बाई इन्टरटेनमेन्ट।
हो,
म त एउटा इन्टरटेनमेन्ट पार्ट हो नि त, रेस्लिङ खेलाडी हो नि त म त।
रेस्लिङ खेलाडी
त्यो रिङबाट उडेर फलाममा झरेर घनले हानेर खुकुरीले हान्दा मान्छे मर्छ मर्दैन हो भनेपछि त्यो रियल त होइन नि त।
मर्छ
त्यो फेसको मान्छे हो म, त्यो पार्टको मान्छे हो म।
रियल।
त्यही भएर गुरुको जेठानको छुट्टै पार्ट हो, मेरो छुट्टै पार्ट हो, त्यो जान्न मिल्दैन।
भनेपछि तपाईँको भिडियो सम्भवतः अलिकति रमाइलोको लागि हेरिन्छ, पाठ पनि सिकिन्छ, ज्ञानगुण पनि छ।
रमाइलो पाठ सिक्ने हो, त्यहाँबाट पाठ सिक्ने हो त्यहाँ। अब जो मान्छेहरूको चाहिँ घरबाट बाहिर निक्लेको छैन, जसले त्यो स्कुलै देखेको छैन, त्यस्ताले भव्य गाली गर्छन् न्यारो माइन्ड भएका अपराधीहरूले। जो मान्छे हङकङ, अमेरिका, जापानमा छन्, आफन्तहरू अलिक पढे लेखेका छन्, हरेक कुरा बुझ्न सक्छन्, ती मान्छेहरूले चाहिँ मलाई सल्युट गर्छन्।
यो सँगै तपाईँले मैले आफैले विचार गरेको डगी डान्सको दोस्रो पार्ट अर्थात् डगी डान्स यो मात्रै होइन, सुतेर अर्थात् कुर्सीमा मात्र हुँदैन, उठेर पनि डगी डान्स गरिन्छ भनेर देखाउनु भएको अस्तिको भिडियो, त्यो होइन?
होइन सर, त्यो एउटा बर्थडेमा गएको सर, बर्थडेमा कुनै पनि अपराधीहरूले एडिट गरेर भिडियोलाई मलाई त लाग्छ त्यो मै होइन नि जस्तो लाग्छ कहिले कहिले त।
ए
फेरि एक मैले चाहिँ फेरि म नि गएको थिएँ क्या त्यहाँ, एक मैले चाहिँ मै होइन जस्तो लाग्छ मलाई। अनि एक मैले चाहिँ मै गएको भएर कारणले मैले स्वीकारेँ, अब म आइने यस्तो गर्दिनँ भनेर दर्शकसँग मैले माइक मागिसकेको छु मैले।
माफी माग्नु। अन्त्यमा भिडियो हाम्रो धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँको आफ्नै फ्यान फलोवर्स पनि छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
हस्, अब अहिले मेरो फ्यानहरू 13 मिलियन, 1 करोड 30 लाख, उहाँलाई के भन्छ भने तपाईँको नेपाली ब्रोले कहिल्यै पनि जीवनमा गल्ती गर्दैन र गल्ती गरेको पनि छैन र गल्ती गर्नुभन्दा अगाडि तपाईँहरूसँग एउटा आशीर्वाद माग्छ, के हुँदैछ यो भनेर तपाईँहरूले दिएको सजेसन अनुसार अगाडि बढ्छ। र तपाईँहरू यो कुरामा भ्रममा नपर्नुहोस् कि नेपाली ब्रोले तपाईँहरूलाई फ्रड जीवनमा गर्दैन, देशको रोशन गर्छ। र तपाईँहरूले अब खेलाडी भन्नु पनि पर्दैन मलाई, जति कमाउनु खेल्नु देशलाई रोशन गरेँ मैले। अब एउटा नेपाली रेस्लिङ कम्पनीको ओनर हो र कोही आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई फुल्ली सपोर्ट गर्नेछु, हेल्प गर्नेछु र तपाईँहरूलाई नि म जस्तै ठुलो मान्छे बनाइदिन चाहन्छु भन्न चाहन्छु।
अन्तिममा मेरो एउटा प्रश्न, तपाईँको डगी डान्स एडिट नगरेको डगी डान्स फेरि आउँछ?
आउँदैन सर त्यस्तो राइट, कुरो गर्छ झन्डै घरबार बिग्रिने राइट, त्यस्तो वाइट कुरो आउँदै आउँदैन सर, त्यस्तो हुँदैन, impossible.
अब आउँदैन। हस् हस्।
Thank you, take care. अब लास्टमा सर तपाईँलाई मैले यत्रो कुरा गर्दाखेरि राम्रो कुरा सुन्नुहोस्, नराम्रो कुरा चाहिँ उडाइदिनुहोस् भन्न चाहन्छु।
त्यसो भए आज दाह संस्कार पनि भइरहेको छ, यो घटना अलिकति जोड्न चाहेँ। अघि हामीले जुन हिजोको।
कता दाह संस्कार कसको?